के गर त भन्दा भगवानको भक्ति भएर भगवानको आराधना गर। यहाँ के भनिदिन्छ त भन्दाखेरि यो जन्म हाम्रो गर्भमा जन्मेपछि बच्चा हुन्छ, पछिबाट बालक हुन्छ, अनि शिशु हुन्छ, अनि तरुण हुन्छ, बुढो हुन्छ, अनि मर्छ। मरेपछि स्वर्ग, स्वर्गबाट नरक, स्वर्ग या नरक। स्वर्गमा हामी धर्मात्मा जान्छौँ, पतित भएका हामीहरू नरकमा जान्छौँ। तर भक्तहरू, हामी जहाँ गए पनि यदि हामीले बालकदेखि हामी नरकसम्म, बालकदेखि स्वर्गसम्म यदि हामीले भगवान शिवको आराधना गर्यौँ भने बल्ल हामीले मानवता जुनी प्राप्त गरेको अर्थ लाग्छ। मैले भनेको थिएँ पहिले पनि, हाम्रो यो शरीरको आत्मा कहाँबाट आयो त भन्दा शिवबाट आएको हो। यो आत्माको यात्रा कहाँ गएर टुङ्गिन्छ भनेर भन्दा जुन दिन शिवमा गएर मिसिन्छौँ हामी, त्यही दिन यो यात्रा टुङ्गिन्छ। नत्र होइन भने त यो यात्रा कहिले हामी कुकुर, कहिले बिरालो, कहिले हामी अनेक प्रकारका जीव, यो 84 लाखमा हामी भड्किनुपर्छ। त्यही भएर हामीले यही जुनीमा जे जे पाप हो, जे जे कर्म होस्, परमात्मा बुद्धको मात्रै, बुद्धकी पत्नीले शिवको पूजा गरेर बसिन्।
उठ न जान्छे।
अनि बुद्ध धर्मका व्यक्तिहरूले आज पत्नीको चर्चा नै गरिदिएनन्।
पत्नी।
यति ठुलो तपस्या गरेकी छन्। जब बुद्ध फर्केर आए नि, बुद्ध तपस्या गरेर आए, बुद्धत्व प्राप्त गरे, ज्ञानी बनेर साधु बनेर जब आए, भिक्षा माग्नको लागि जब दरबारको अगाडि आउँछन्, आज बुद्धकी पत्नी पनि हातमा फलफुल लिएर उम्बिएकी छन्। बुद्धले चिने, यी त मेरी पत्नी हुन्। अनि बुद्धले भन्छन्, ए पत्नी, तिमीले मलाई कहिले सम्झ्यौ कि सम्झिनौ? बुद्धकी पत्नीले भन्छन्, जुन दिनबाट तपाईँ जानुभयो म त तपाईँलाई कहिले पो बिर्सेकी छु र, बरु तपाईँ मलाई भनिदिनुहोस् न, मलाई आज खुनले लतपत भएको र छोडेर जाँदा तपाईँले मलाई सम्झिनु भयो कि भएन भनेर भन्दा हेर्नुहोस्, बुद्ध बोल्न सकेन। बुद्ध कसैको अगाडि बोल्न नसकेको थियो भने यशोधराको अगाडि बोल्न सकेनन्। आँखाबाट बर्र आँसु झर्न खोजे, अब म रोएँ भने त मेरा चेलाले मलाई के भन्छन्। बुद्धले भिक्षा पनि लिन सकेनन्। बुद्ध त्यहाँबाट अगाडि जानुभयो र त्यसपछि जीवनमा कहिल्यै यशोधरासँग बुद्धको भेट भएन। सबले भनिदेऊ नमः शिवाय,
नमः शिवाय। शिवजीको भजन गाउँ निकालेर यो के, शिवजीको भजन गाउँ निकालेर यो के, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति। यो जुनीमा हे शिव जे पार्छु पार, अर्को जुनी हे शिव बन्धन मना पार। यो जुनीमा हे शिव जे पार्छु पार, अर्को जुनी हे शिव बन्धन मना पार।
शिवाय।
नमः शिवाय।
एकैछिन साँझको बेलामा भगवानको मन्त्र जप्नुपर्छ।
के त जान्छ।
त्यो बिहान बेलुका दुवै समय। अब भन्नुहोला गुरु कहिलेकाहीँ बसमा हिँड्दा के गर्ने, अब त्यहीँनिर माला नभए पनि यो गुरुहरूले हातमा मन्त्र जप्न सिकाउनु भएको थियो त है।
यो
अब भुलियो भने के गर्ने, अलि ढिलो भए पनि जप गर्ने, तर जप चाहिँ अनिवार्य गर्नुपर्छ।
गाई।
यज्ञनारायण भगवानको
जय जय हो।
एउटा सहकारीको किस्ता त 2-4 दिन ढिलो हुँदा त त्यहाँ जरिवाना लाग्छ भने लाग्छ कि लाग्दैन?
लाग्छ।
भनेपछि भगवानको मन्त्र छोड्न त हुँदैन त। हामी आएकै किन हो त यो संसारमा भन्दा भगवानको भक्ति गर्न, मन्त्र जप गर्न, मुक्ति कामना, मुक्तिको बाटो बनाउन आएको हो। त्यही भएर यो बिहान बेलुका चाहिँ भगवानको मन्त्र चाहिँ जप्न छोड्नु हुँदैन। सबले भनिदेऊ नमः शिवाय।
नमः शिवाय।
त्यही भएर यो जपलाई हामीले यो चारवटा कुरा भन्छ, घरमा छोड्नै नहुने। भगवानप्रति भक्ति गर्न नछोड्नु। भक्ति जो नभएको घर के हो त भन्दा त्यो घर होइन भनिदियो। भगवानको पूजा गर्न नछोड्नु है, अनि घरमा दियो बाल्न नछोड्नु, घरमा अर्घ दिन नबिर्सिनु।
अर्घ प्रदान गर्न, सूर्य भगवानलाई अर्घ चाहिँ दिन अवश्य पनि पर्दछ भनेर भनिदियो। त्यही भएर यहाँ भन्नुहुन्छ, बिस्तारै बिस्तारै पूजाले के गर्छ त भन्दा व्यक्तिलाई जब बिस्तारामा पर्छ नि त्यो बेलामा त्यही पूजा सम्झिन्छ के उसले। कानले सुन्न छोड्छ, आँखाले देख्न छोड्छ, हैन, मुखले बोल्न छोड्छ। त्यो बेलामा उसको आत्माले मैले पूजा गरेको त्यो मनै मन, त्यो बेलामा त कोही पनि बोल्ने हुन्नन् नि है, कसैको पनि कुरा सुन्न सकिँदैन। त्यो बेलामा मनमा त केही कुरा चल्छ नि, हो, त्यो मनमा चलेको बेलामा यही पुराण सुनेको कुरा मनमा आउँछ, मनमा नै व्यक्ति सम्झिरहेको हुन्छ। त्यसलाई कोमा अवस्था भन्ने बुझ्नुहोस् अथवा अचेत अवस्था भन्ने बुझ्नुहोस् त्यो मर्ने बेलामा। त्यही भएर यो मनलाई बानी पार्नको लागि अहिलेबाट मन्त्र जपियो भने त्यो मन्त्र आँखा चिम्म गरेर बसे पनि के हुन्छ त, भगवानको मन्त्र मनमा नै शिव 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 चलिरहेको हुन्छ हेर्नुहोस्। त्यही भएर यो मन्त्र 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 बुझ्नुभयो? मन्त्र भनेको के रहेछ? मनलाई तार्ने, मनलाई तार्ने भएर यसको नाम के हो त? मन्त्र। त्यही भएर त मनलाई तार्ने कहिले? अहिले नचाहिएला, बिस्तारामा परेर कान नसुन्दा है, मुखबाट बोल्न नसक्दा, आँखाले देख्न नसक्दा, यो बुढी त गनाइ छ यसको छेउमा जाने हो भनेर कोही नजाँदा, शरीर मर्न पनि सक्दैन त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ बल्ल यो मन्त्र मनै भित्र भित्र भगवानलाई सम्झेर बस्ने हो। त्यो बेलामा मैले धन सम्पत्ति राखिदिएर खाएका थिएँ भनेर सम्झिन थालियो भने त धन मन पाक्छ हेर्नुहोस्। त्यो बेलामा अब जे जे गरे गरे जीवनमा अब मैले यही मन्त्र, त्यस बेलाको मूल सम्पत्ति भनेको के हो त? यो मन्त्र हो। त्यही भएर त्यो मन्त्रलाई प्रत्येक व्यक्तिले असाध्यै रूपले जप्दै जप्दै जानु भनेर आज यहाँनिर मन्त्रको महिमाको बारेमा वर्णन गरिन्छ र भन्नुहुन्छ यो मन्त्रलाई के गर्नु त भन्दाखेरि भक्तहरू, यो मन्त्रलाई आज शुद्ध पवित्र गुरुका मुखबाट सुन्नु भनेर भने। यो बारम्बार एउटै कुरा शिवपुराणमा किन आइरहेको छ त भन्दा यदि गुरुबाट यदि मन्त्र लिएन भने त्यो मन्त्र के हुन्छ? आज्ञाहीन हुन्छ। यहाँ भनिदियो आज्ञाहीनम क्रियाहीनम श्रद्धाहीनम वरानने। गुरुबाट मन्त्र नलिकन जपियो भने त्यो मन्त्र पूर्णतातर्फ प्राप्त हुँदैन, आज्ञा प्राप्त हुँदैन। त्यही भएर सदगुरुबाट विद्वान ब्राह्मण जसले त्यो मार्ग जानेको होस् त्यस्तो व्यक्तिबाट के गर्नु त भन्दा मन्त्र दीक्षा लिनु, जो गुरु आफूले पनि जपोस्, आफू पनि साधक होस् है। अब त्यही भएर त्यो गुरुलाई के भनेको छ त भन्दाखेरि भव सागर तार गर्ने व्यक्ति हो के त्यो शिवको मार्ग देखाउने व्यक्ति। त्यस्ता व्यक्तिका मुखबाट मात्रै के गर्नु त भन्दा मन्त्र जप गर्नु। अब यो मन्त्र जप गर्नको लागि हेर्नुहोस् है, माला कतिवटा माला जप्नु त भनेर भनिदियो। 108वटा दाना भएको भगवान विष्णुको मन्त्र जप गर्नेले तुलसीको माला जप गर्नु अथवा कमलगट्टाको माला जप गर्नु। भगवान शिवको मन्त्र जप गर्ने व्यक्तिले के गर्नु त भन्दा रुद्राक्षको है 108 मन्त्रको माला जप्ने, 108 जप्ने व्यक्तिले मुक्ति पाउँछ है। र यहाँ भनिदियो 30वटा रुद्राक्षको माला जसले जप्छ, जुन मालामा 30वटा दाना छ त्यसले के गर्छ त भन्दाखेरि घरमा विशेष गरी धन धान्य बढ्छ। 30वटा रुद्राक्ष जसमा छ त्यसमा लक्ष्मीको, त्यसबाट मुक्ति प्राप्ति चाहिँ हुँदैन। फेरि लक्ष्मी वृद्धि होस् भन्ने कामनाले 30वटा रुद्राक्षको माला गर्नु। 27वटा मालाले घरमा पुष्टि रोग लाग्यो भने रोगबाट निवारण दिन्छ। र यस्तै प्रकारले 25वटा मालाको मन्त्र जपियो भने उसले कैलाश लोकमा पुर्याउँदछ भनेर यहाँनिर आज कतिवटा मालाको मन्त्र जप गर्नु भनेर भनिदियो। र त्यही भएर यो जप गर्दा कसरी जप्ने त भन्दा आसनमा बसेर, मैले अस्ति भनेको थिएँ नि, उता दुध बसालेर आएर जप गर्न बस्यो मन लाग्छ त? लाग्दैन नि। दुध कति बेला उम्लेला भनेर मन उतै गर्न जान्छ त है। उता सिठी कुकरमा बसाल्यो अनि यता आएर बस्यो, हुँदैन हेर्नुहोस् है। त्यही भएर के गर्ने त मन्त्र जप गर्दा आसनमा बसेर है आँखा बन्द गर्नु र त्यसपछि जिब्रो पनि नचलाइकन त्यो मन्त्रलाई मनबाट जप्नु। हेर्नुहोस्, तीन प्रकार हुन्छ। आज बोलेर बोलेर अलिअलि कानमा सुनिने गरी जपियो भने त्यो अधम हो। मन्त्र जप्दा जिब्रो चल्यो भने त्यो मध्यम हो। जिब्रो पनि नचलिकन यदि मन्त्र जप गरियो भने त्यो के हो त भन्दा बल्ल उत्तम हो, त्यो मनले जपेको मन्त्र हुन्छ। त्यही भएर सज्जन वृन्दहरू, हातले माला फेर्नु, माला नभएमा करमाला गर्नु। कहिलेकाहीँ ध्यान बस्नुहुन्छ नि, यसो ध्यान बस्दा यो दुवै आँखाले नाकको टुप्पामा हेर्नुहोस्।
गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवास गण सहचारी, शिव गण सहचारी। मुण्डमाला गजलम्बा, मुण्डमाला गजलम्बा, रूप